ल हेलो हेलो नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई स्पेनबाट स्वागत छ हजुरहरूलाई हाम्रो भ्लगमा। आज हाम्रो फेरि अर्को दिन सुरु भएको छ, हाम्रो डे 4 हो स्पेनमा याङजी र मेरो। अनि हामी चाहिँ, म चाहिँ रेडी भएँ हल्का फुल्का, याङजी चाहिँ उता बाहिर बसिरहेको छ, म हजुरलाई देखाउँछु ल। घाम यस्तो डेन्जर छ। टाइम त कति भएको नि याङजी, कति बज्यो अहिले?
10 बजेर 3 मिनट।
10 बजेर 3 मिनट गएको छ। यस्तो 32 डिग्री छ आज होइन, तर हामी चाहिँ बिच जाने भनेर जङ्गिरहेको छौँ।
जाने भनेर यतानिर जाऊँ है।
त्यहाँ चाहिँ होइन?
नजिकै।
यहाँ बिच हेर्दैछ याङजीले। अब न त अब युकेमा गयो भने जाडो खान परिहाल्छ पछि, त्यही भएर हामी यही यो मौका भनेर 32 डिग्रीमा पनि यस्तो बिहान बिहान, बेलुका पनि होइन है, न बिहान न बेलुका होइन याङजी, यस्तोमा हामी बिच जाँदैछौँ।
बजेको घाममा।
10 बजेको घाममा बिच जाने हो यस्तो।
मैले भेटाएँ ल।
ल आऊ ल।
ओके।
जाऊँ है, गाडी बोलाऊँ अब।
गाडी बोलाऊँ, हाम्रो स्पेनिस ड्राइभरलाई बोलाऊँ।
ड्राइभरलाई बोलाऊँ अनि जानुपर्छ। ल चल भाइ। हाम्रो कुरा त नदेखाऊँ रहेछ, बिजोग छ, बिजोग बिजोग छ दुईजनाको रुम। साइडबाट बिजोग छ, बिजोग। ल जाऊँ है त। नेपालको घर जस्तो छ त सबैजना। हेर न, सेम नेपालको के जग्गा किनेर घर बनाए जस्तो यहाँको घरहरू त आमा। यो हाम्रो स्पेनिस ड्राइभर दाइले चाहिँ के हो भने गाडी राम्रोसँग पखालेकै छैन त, सिसा त सबै मैलो देखिन्छ त। धान बारी यस्तो छ त। ड्राइभरलाई मैले के भनेको बुझेन हो, ड्राइभर दाइले के के भन्नुहुन्छ भन्नुहुन्छ, झन् मैले के भनिरहेको छु। सेम धानबारी हेर न यहाँ चाहिँ, ओ my gosh. हाम्रो ड्राइभर दाइले हामीलाई यहाँ ल्याएर झार्दियो, हामी कार पार्कमा आइपुग्यो। यहाँ चाहिँ झर्दैछ, अब म पनि झर्छु। यहाँ चाहिँ खोइ तिमी? यतापट्टि आउनु पाइँदा। यहाँ चाहिँ कता गयो?
चस्मा लाऊँ क्या?
झेला हामी त यहाँ आएको, यहाँ घामले सुन्ने जस्तो स्किनहरू सबै फुक्क बनाइदिएको छ। हामी त फुल्लेर हेर्नु नि साथीहरू, यस्तो फुल्लेर यस्तो स्किन त आमामा यस्तै। ल हिजो किनेको, जस हिजो अस्ति किनेको चस्माको उद्घाटन भयो। कपाल चाहिँ पुरा यहाँ यस्तो फुलेर हैरान पक्का सुन्ने जस्तो भएछ है अनुहार क्या।
यो चाहिँ
हाम्रो त पुरा फुल्लाइदिएछ साथीहरू गर्मीले।
यो घामले सुनिँदो रहेछ नि त।
गर्मीले। अब गइन्छ दुईजना कता कता गइन्छ।
यतातिर जस्तो छ बाटो।
ओ my gosh, हेर्नु नि यहाँ चराको नेस्ट, गुड त यस्तो गरेर झार्दैछ नि बिचरा। याङजी वेट, मलाई छोडेर नजाऊ न तिमी। यहाँ दुईजना मात्रै आएको छ, त्यही माथि पनि तिमी मलाई छोडेर त्यसरी नजाऊ न।
बाटो खोजेको क्या?
बाटो खोजेको? हे भगवान्, साथीहरू नि यो याङजी मलाई छोडेर अगाडि अगाडि। सँगै जाम हौ, सँगै।
तपाईँलाई फोटो खिच्ने ठाउँ खोजेको मैले यहाँ।
हो र? ल धन्यवाद त्यसो भए।
ठाउँ खोजेको तपाईँलाई।
कस्तो मजाको है।
आउनु त, म तपाईँको फोटो खिच्छु। ब्रुनाई जस्तो याद आयो मलाई त। आउनु, बगनबेली जस्तै।
बगनबेली के हो नि यो, कति धेरै फुल आमामा।
अन्त यो त उ गर्नु पाउँदैन होला, टिप्न त दिँदैन होला।
काम
यो हामी त यो यसो
बिचमा आएको मान्छे नि यहाँ यस्तो गरेर म त म त यस्तो गरेर झुन्डेर पनि सक्छु साथीहरू, यस्तो गरेर मार्छ होला मलाई, म झुन्डिनु।
फुलमै झुन्डी गयो। नझुन्ड।
चढ्यो भने मलाई मार्छ होला। मार्छ अहिले मलाई स्पेनको मान्छेहरूले टुटेर यो चढ्ने ठाउँ होइन भन्छ अहिले फेरि। ल त म त यस्तो गरेर झर्छु, यस्तो गरेर ए भयो।
भयो, हुँदैन रहेछ त।
ल म जाऊँ अब, हामी बिचतिर जाऊँ, बिचतिर।
ल हामी त बिचमा आइपुग्यो। स्यामले पुरा लिड गर्दैछ अहिले।
लिड गर्दैछ।
लिड गर्दैछ।
पछि चाहिँ याङजी, अनि अहिले लिड चाहिँ पुरा मैले गरेँ।
बाटो चाहिँ स्यामले जाँदैछ। ए अँ, राम्रै छ रहेछ है। यो चाहिँ अब हाम्रो बसेको ठाउँबाट चाहिँ कति 5 मिनट पनि लागेन है गाडीमा। ए प्याक हुन थालिसकेको छ यो त, मान्छेहरू सबै आइसकेको रहेछ। ल मेरो त फोन पो आइगयो।
आमा बिहान यस्तो 10 बजे पनि के बिचमा जाने याङ चाहिँ भयो नजाउँ के भन्ने पनि भनेको मैले। हेर्नुहोस् त मान्छेहरू त आमा सब प्याक छ त साथीहरू। म चाहिँ यहाँ हिँड्दैछु हिँड्दैछु। हेर्नु त साथीहरू, सबजना अघि नै आएर आमामा हामी त 10 बजे त छिटो आइपुग्छ कि भनेको त के को नि मान्छेहरू त यति प्याक यति प्याक यति प्याक भइसकेछ नि त। ओ ल हौ, याङजी त वहीँ अड्क्यो त, फोन आएर याङजी उता बस्यो। याङजी आऊ भन्यो भने सुन्दैन, यहाँबाट म बिस्तारै भनिरहेको छु, याङजी आउँदैछ। म यहाँ आइसकेँ। साथीहरू यस्तो।
पनि मान्छेहरूले यति इन्जोय गरिराख्नु भएको छ भने ल यस्तो छ ल। यहाँ चाहिँ अघि नै चप्पल छोडेर गइसकेको छ यहाँ। कता यो मान्छे? वेट, कहाँ हो तिमी एक्लै एक्लै? हँ, एक्लै एक्लै कहाँ हो यस्तो मान्छे त? कता हिँडेको बिजुली बालेर भने जस्तै कता हिँडेको अबे रुचायो त बिजुली बालेर भयो त अनि हच भएर।
स्याम आमामा कहाँ गएको? सबै लुगा भिजायो। ला स्यामले त सबै लुगा भिजायो।
साथीहरू अहिले चाहिँ लाइफ गार्डहरू आउनु भएको छ, त्यही भएर हाम्रो अब छाता केही छैन दुईजनाको, अरू त्यस्तो छाता ल्याएर बसेको छ। हामी त अब ए यस्तो छ यहाँ, छाता नपाएपछि यहीँ यस्तो गर्दै बस्ने है,
लाइफ छाता ल्याएन नि त, किनभने दुईजनाले पनि छातै ल्याएन नि त। ठिकै छ यो लाइफ गार्ड।
यस्तो गर्दै बस्ने हो। उता सिनहरू यस्तो राम्रो राम्रो छ। हामी बसेको होटल चाहिँ त्यो हो,
De los conos para allá. Es como un canal para que pase el
हामी बस्ने होटल चाहिँ यो है साथीहरू।
उसको त
Sí, ahí perfecto.
सिएससी के हो?
भनेको ल ल
मेरो खुट्टा यस्तो भयो मैला, एउटा स्पेनिस गोराको पनि यस्तो छ हालत। ल अब 11 पनि हुन लाग्यो साथीहरू। आमाम यस्तो होइन, अब यसो छाता ल्याएको भए चाहिँ आनन्द गरेर बस्नुहुन्थ्यो। ल अब सबै कोही कोही आउँदै हुनुहुन्छ। याङजु र मलाई चाहिँ इनफ भयो, होटल फेरि त्यही नजिकै छ, इनफ भयो हामीलाई चाहिँ। यो जति नै घाममा इन्जोय गर्छु भने पनि नसक्दो रहेछ। याङजु त गयो त लिडरको ब्याग बोकेर
उ त पर मुनि बस्नु पऱ्यो क्या।
त्यो मुनि बस्नु भनेर साथीहरू। हामी त कुन चाहिँको गोरुहरू रे, गोरु है फेरि गुरु होइन, कुन चाहिँको गोरो मान्छेहरू रे, नट गोरु नट गुरु, गोरो मान्छेहरू चाहिँ।
उताको गोरुहरू
हामी चाहिँ यहाँ जानु लागेको साथीहरू। कहाँ गयो तिमी त? रुखको पछाडि पुग्यो त,
यो रुखको छारीमा बस्नु पऱ्यो, साह्रै गर्मी रहेछ।
रुखको छारीमा बस्ने रे ऊ त, हैरान पर्छ।
आमामा खुट्टाको त गति भएर।
खै त अनि इन्जोय त गर्न सकेन त्यस्तो घाममा त।
है छ्या, घाम भन्ने मात्रै हो, नसक्ने रहेछ।
घाम भन्यो आखिरमा जारै ठिक रहेछ, बरु न्यानो लुगा लाउने, दुई तिनवटा लुगा खापा खाप बोक्ने, त्यही गाह्रो गाह्रो हुन्थ्यो।
है सासै फेर्न गाह्रो भयो। आउनु यहाँ बस्नु।
अहिले त्यही ठिक भइरहेछ।
हाम्रो यहाँ के के छ अहिले खानु पर्छ।
ल यो राख्छु।
राख्नु यहाँ।
हजुर यो सबै भिज्यो नि त, सुकाएको क्या यहाँ होइन, यहाँ
के गर्नु भएको? ए हो, यो नरिवलको उसमुनि सुक्छ होला।
यस्तो शीतलमा लुकेर बसेको नि, छाता छैन,
अन्त छाता ल्याएन है।
छाता
यहाँनिर हायर गर्ने ठाउँ पनि छैन रहेछ क्या फेरि, सबैले आफू आफै घरबाट ल्याउँदो रहेछ।
यस्तो भयो।
तपाईँ र म त उयो छारीमा बस्छौँ, यहाँनिर शीतल छ।
यहाँ न यहाँ, यहाँ न यहाँ खुट्टा
अँ आता त बालुवा नि कस्तो तातो।
यही छारीमा यसै उभिएर बस्नु पर्ला।
ए ओहो, यसले त मलाई साह्रै ब्रुनाईको याद दिलायो त। म त ब्रुनाईको याद आएर।
यो सबै क्याप्चर गर्ने कस्तो आएको भिडियो।
अच्छा अच्छा अच्छा, राम्रो आएछ।
ल तिमी आऊ। याङजीले चाहिँ उहाँ घरमा पठाउने भनेर फ्यामिलीको लागि भिडियो खिच्दैछ। ल छैन हेर्नु साथी, अहिले लाइक आफ्टरनुन 12 बज्नु लाग्यो है, 12 बज्नु लाग्यो साथीहरूले हेर्नु न, 12 ए 11 बज्यो, 11 बज्यो भने त यहाँबाट होइन, हेर्नुहोस् है यहाँबाट मान्छेहरू।
11 बजी कस्तो प्याक भएको क्या,
आमा हामीले त मर्निङमा लाइक एकदमै इभिनिङमा मात्रै आउँछ होला भनेको सोचेको मान्छेहरू हेर्नु है यहाँबाट होइन, सरी यहाँबाट होइन न यहाँसम्म छ साथीहरू, यहाँसम्म।
कन्ट्रोल गर्नै सक्दैन होला
हामी चाहिँ अब छाता केही पनि ल्याएन, त्यही भएर यस्तो यो रुखको मुनि बसेको यस्तो गरेर जाम है।
रुखको मुनि।
अब एकछिन अब जाम रुमतिर। यो रुखको छारीमा छ साथीहरू, अनि हामी बस्ने होटल यहाँबाट त्यही त हो नि, यहाँ छौँ हामी।
पर डल्लो
यो डल्लो है,
कोसीबाट देख्ने चाहिँ यही।
यहाँ त हामी बसेको नि, हामीले यहाँ बसेको बिच चाहिँ यही रहेछ। साथीहरू, यस्तो मैला गरेपछि अब पखाल्न त पर्यो। बल्लै बल्ल छ, बल्लै बल्ल छ। ए के हो बोलेको के? ल याङ्जी र म त अब हामी निस्क्यौँ बिचबाट रुममा जाने। आज चाहिँ याङ्जी र म भएर चिकन करी अनि राइस बनाएर खाने, किनभने हामीले राइस लिएर आएको छ युकेबाट। ओहो, ल हेर यहाँ यस्तो राम्रो राम्रो घर। अनि हामीलाई पर्सनल ड्राइभर हायर गरेको छ याङ्जी र मैले, स्पेनिस ड्राइभर। अनि ल साथीहरू, अब यहाँ याङ्जी र मैले अब चिकन करी खाने भनेको, अनि आज चाहिँ स्प्राइटसँग खाऊँ भनेर याङ्जी र म सपिङ गर्न जाँदैछु सपिङ मलभित्र। हाम्रो त यहाँ दुईजना चिसो ड्रिङ्क किन्नु पनि गर्ने भयो। ल हेर्नु, हाम्रो त आज त काम ए स्पेन आएर त हामी त यहाँ स्पेनमै बसेको लोकल मान्छे जस्तो भइसक्यो याङ्जी। अब रेस्टुरेन्टतिर भरे भोलितिर जाँदैछौँ खानुलाई। सो अहिले चाहिँ यस्तो गरौँ न, चिल पिल हो कि यो होलिडे चाहिँ हाम्रो एकदम पोस्ट रेस्टुरेन्टमा गएर खाने होइन, यो त्यो छैन साथीहरू। जस्ट दुईजना चाहिँ कामबाट चाहिँ एकछिन यसो टाइम लिएर चाहिँ हामी त यता यसो आएको साथीहरू। ल साथीहरू, यति स्प्राइट खाइन्छ यहाँनिर मैले, यस्तो गर्मी छ। स्पेन आएर चाहिँ यति चाहिँ भएको छ कि म यति छ के अरे, म युकेमा कफी र पानी मात्रै खाने मान्छे, गर्मीले मलाई खालि स्प्राइट, फान्टा र पानी मात्रै खान बनाएको छ। यहाँनिर पानी हेर्दैछ, ठुलोमा लाने कि?
ठुलोवाला खोजेको, स्पार्कलिङ हो कि के हो यो बुझ्दैन।
ल साथीहरू, यो चाहिँ स्पेनको धेरैजनालाई मनपर्ने यो कोकोनट फ्लेभरको कोको छ अरे, त्यो हामीले यो पनि लिएको छ याङ्जी। सो वान फर याङ्जी, वान फर मी होइन। हामी चाहिँ सधैँ यो होलिडेमा यति धेरै फिजी ड्रिङ्क्स अनि गुलियो खाएको छ साथीहरू होइन। युके गएर फेरि गुड हुनुपर्छ। याङ्जी फेरि गयो नि के लिनु? ब्रेड पायो?
यो हाफ मात्रै लगाउँ अब।
ओके, ल।
कर्नफ्लेक्सहरू पनि छ।
ल ठिकै छ। पानी त अब धाराको खाए पनि हुने, तर हामीतिर चाहिँ टु फसी भएर यस्तो। यो चाहिँ साथीहरू युकेबाट ल्याउन बिर्सेछ नेल पलिस रिमुभर र यो कटन बड। अनि धेरै स्विमिङ खेलेको खेलेको हामीले अब तलै होटलको मुनि स्विमिङ पुल छ होइन, हामीले अब एभ्री भिडियोमा त देखाउने कुरा भएन। सबै यहाँ नेल सबै गयो क्या साथीहरू, नेल र नेल पलिस सबै गयो, त्यही भएर चाहिँ यो किन्न परेको अवस्था। मिरर छ त यहाँ, मलाई त मिरर देखेको कस्तो राम्रो लाग्छ मिररमा। फेरि याङ्ची र म एकैचोटि आउँदो रहेछ मिररमा। हेलो याङ्ची। ल अब हामी चाहिँ सपिङ गरेर यहाँबाट देख्नुहुन्छ हजुरहरूले हामी बस्ने होटल, हामी त्यहाँ जाँदैछु। अनि वरिपरिको हरियो परियो रुखले चाहिँ यस्तो राम्रो देखाएको छ, हेर्नलाई आनन्द भएको छ। याङ्जी चाहिँ बोल्दैन किनभने याङ्जी निदाएको छ थाकेर। अनि म स्पेनिस ड्राइभरसँग धेरै इङ्ग्लिसमा बोल्नु पनि आएन, त्यही भएर म चुपचाप बसेर बिस्तारै बिस्तारै अगाडि सिटमा भिडियो बनाउँदैछु। ल हेर्नु है साथीहरू, यस्तो राम्रो देख्छ। कहाँ गयो हेर्नु न, ल हामी बसेको होटल यस्तो राम्रो देख्छ नि। सानो सानो रुखमा चाहिँ सुन्तला जस्तो फलेको छ कति धेरै। यहाँ चाहिँ यो रुखमा चाहिँ कति धेरै सुन्तला जस्तो कागती जस्तो फलेको छ, तर के हो थाहा भएन। यस्तो राम्रो देख्छ हामी बस्ने होटल चाहिँ। ल यही हो।
के पाक्दैछ स्याम?
अब
आज स्याम स्पेसल हो।
चिकन करी र अनि राइस बनाएर खाने हो।
छिटो छिटो खाएपछि अनि बेलुका चाहिँ मजाले डिनर आउट जाने। अनि त्यहाँबाट चामल पनि भिजाइरहेछ हामी दुइटालाई। के साह्रो बाहिर आउने बित्तिकै भातको तलतल भएको है।
यति पुग्छ हामीलाई?
पुग्छ, दुईजना त मजाले ग्रेभी बनाएर खाइदिउँ।
बनाइन्छ अब, बनाइसकेर रेडी भएपछि मात्रै उस गर्छ।
हाम्रो किचन चाहिँ मेसी छ है छनु चाहिँ, तर केही छैन।
केही छैन नेभर। ओ याङ्जी र मेरो चिकन त यस्तो दामी दामी देखिरहेको छ साथीहरू, दुईजनालाई त धेरै भयो जस्तो छ नि। ल साथीहरू, हामी दुईजनाको खाना पाक्यो। यस्तो टिनी टाइनी छ, तर दुईजनाले भातै लबर भएर खाइहाल्छ। यहाँ चिकन करी रेडी भएको छ, अनि यहाँ स्प्रिङ अनियन चाहिँ यहाँ छ, अनि यो राखेको छ, अलिकति नाइस देखिन्छ। किचन चाहिँ यस्तै मेसी मेसी छ, तर पनि नेभर माइन्ड। ल साथीहरू, हामी त बिचबाट आएर पनि चिकन करी हाम्रो रेडी भयो, अनि हामी खानु लागेको। याङ्जी र म खान्छु, इन्जोय गर्छु भन्नु पऱ्यो होइन। याङ्जी त्यहाँ बाहिर हेर्दैछ स्विमिङ। हामी चाहिँ अब खाएर स्विमिङ खान जानुपर्छ होला। होइन त, किरा जस्तै भएछ त है। ल हामी पनि जानुपर्छ अब फेरि, हामी पनि जान्छ। ल ल साथीहरू, हामी चाहिँ खान्छौँ। यत्रो भर्खरै भात र करी खाएर फेरि अब यो के ल याङजी भन त, यो चाहिँ स्पेनको
यो चाहिँ कोकोनट, Spanish coconut ice cream.
Ice cream यस्तो फेमस पपुलर धेरै।
कोकोनटकै खोक्रोभित्रै रहेछ।
अँ रहेछ। यस्तो गुलियो खाना खाइरहेको छु। मलाई स्पेनले चाहिँ एकदमै बिगारिरहेको छ होलिडे भनेर। र हामी चाहिँ यता यस्तो घाममा यस्तो बसेर यस्तो खाँदैछौँ साथीहरू। ल। बाउन्टी खाए जस्तो भन्छ।
चिसो बाउन्टी खाए जस्तो रहेछ क्या। मिठो हो।
साथीहरू, याङजी चाहिँ माथि पावर न्याप लिँदैछ। उसलाई चाहिँ यस्तो बेला पावर न्याप चाहिन्छ। म चाहिँ सुत्यो भने टाउको दुख्छ है, झन् उठेपछि फ्रेस हुन सक्दैन। अनि इभिनिङमा चाहिँ हामी चाहिँ एउटा टाउन जाने हो, अनि त्यहीँ चाहिँ डिनर गर्ने हो क्या आज। अनि त्यो चाहिँ अर्को भिडियोमा राख्छु होइन, अर्को भ्लगमा, किनभने लामो हुन्छ। अनि अहिले चाहिँ यो म चाहिँ 20 फ्लोरमा छु, हामी 6 फ्लोरमा बसेको। यो टप चाहिँ 20मा 20 हो नि त। यति यहाँ चाहिँ स्विमिङ छ कि माथि टपमा पनि। अनि यहाँ आएको, अनि यहाँबाट चाहिँ यो नजारा हजुरहरूलाई देखाएको क्या मैले। यहाँ सुत्ने बेलामा यहाँ माथि स्विमिङ पुल छ होइन, यहाँ 20 फ्लोरमा। अनि त्यहाँ तल पनि हो। अनि यो चाहिँ बिच, अघि हामी गएर आएको बिच त्यही हो, त्यहाँ पर गएर आएको। यस्तो घाम त खप्पी नसक्नु छ साथीहरू। यस्तो चाहिँ हेर्नु नि, तल चाहिँ त्यस्तो छ हाम्रो, हामी बस्ने होटलको रुफमा हो नि त म अहिले। यस्तो छ, यस्तो राम्रो छ साथीहरू। र हजुर पनि रमाइलो आनन्द महसुस गर्नुहोला अरे। यस्तो छ है। हेर्नु, म चाहिँ यस्तो गर्दैछु साथीहरू, यहाँ बसेर यो नजारा हेर्दै।